यहाँहरूको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ दुर्गामान राई, गुदेल 4। म चाहिँ भर्खरै भन्नाले 15-16 दिन पछाडि दुबईबाट आएको।
ए हजुर
अनि यहाँ चाहिँ अब त्यही हो, अहिले भनेको कोरोना भाइरस कोभिड-19 अब सबैलाई थाहा भएकै कुरो हो, वर्ल्ड वाइड सबैलाई अब यो अब समस्या भइरहेको अवस्थामा अब गाउँघरमा सबैलाई डर हुने कुरो त भइगयो हो। अब शङ्का गर्ने ठाउँ पनि आयो र धेरै मात्रामा अब हामीलाई अब भन्नाले मलाई चाहिँ अलिकति रुगा लागेको थियो।
हजुर
अलिकति रुगा लाग्दाखेरि गाउँमा अलिकति अब झन् डराउने भयो हाम्रो छिमेकीहरू, गाउँलेहरू। अनिदेखि त्यहाँदेखि लिएर फेसबुकतिर कसैले अब रुमर अथवा अफवाह फैलाएर अब अझ जनतालाई हाम्रो अब जति पनि चिन्नेहरू साथीहरू छन्, अब फेसबुक कनेक्सनमा छन्, तिनीहरूलाई अझ उनीहरूलाई चाहिँ अब त्रासमा फैलायो यिनीहरूले। अब गर्दाखेरि तपाईँहरू नडराउनुहोस्, हामी सुरक्षित छौँ। आज हामी अब बोङ हेल्थ पोस्टमा अब यहाँको प्रशासनसहित हामीले अब चेकअप गरायौँ र उहाँहरूले हामीलाई अब यति आवश्यक परेको खण्डमा क्वारेन्टाइनमा बस्ने उहाँले सल्लाह दिँदै हुनुहुन्थ्यो। अहिले उहाँहरूले फाइनलमा चेक गरिसकेपछि होम क्वारेन्टाइन अब अझै पनि 2 हप्ता कति सकिन्छ बस्नुहोस्। अब तपाईँहरू यहाँ हामी तलबाट आएको 15 दिन भइसक्यो भए पनि अझै 21 डेज चाहिँ तपाईँहरू अझै बस्दिनुहोस् सुरक्षित समाजबाट, आफ्नो छरछिमेक, आफ्नो परिवारबाट अझै अब यस्तो उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ।
हजुर। भनेपछि तपाईँलाई कोही कसै व्यक्तिले वा कि कोही कुनै सुरक्षा निकायबाट वा कि स्वास्थ्य कर्मीहरूबाट तपाईँलाई यहाँ चाहिँ के बोलाउने काम भएको छ?
हजुर, उहाँहरूले यस्तो अब उहाँहरूलाई यसरी हामी आएको जानकारी पाउनु भएको छ। अब रुमर्स भन्नाले अफवाह फैलिएपछि सबै ठाउँबाट मलाई सोताङदेखि लिएर प्रशासनले सोताङबाट अब चेस्काम, बोङ सबैबाट उहाँहरूले हामीलाई अब सोध्न खोज्नुभयो, बुझ्न चाहनुभयो र उहाँहरू भन्नाले अब हेल्थ पोस्ट सबैतिरबाट बुङको अब अस्पतालबाट पनि हामीलाई डाक्टरहरूले हामीलाई सम्पर्क गर्नुभयो र गुदेलको हेल्थ पोस्टले पनि हामीलाई अब चेकअप गर्दाखेरि उहाँहरूले पनि एकचोटि उता पनि गइदिनुहोस्, उहाँहरूसँग पनि चेकअप गर्नुहोस् भन्ने सल्लाह दिनुभयो। त्यही अनुसार हामी अहिले यहाँ बुङमा आएर बसेका छौँ।
तपाईँ आफूलाई चाहिँ के लागेको छ त? जस्तै अब जुन किसिमको तपाईँको विषयलाई लिएर चाहिँ कोरोना भाइरसको जुन भ्रम एक किसिमको चाहिँ र्युमर जो फैलाइएको छ, यो विषयमा तपाईँ आफूलाई चाहिँ के लाग्छ त?
अब यसले त सिधै इफेक्ट त पर्ने नै हो। मेरो अब जति पनि अब साथीहरू छन् बाहिर विदेशदेखि लिएर गाउँमा सबैले जतिले मलाई चिन्दछ उहाँहरूले अब पिर चिन्ता लिने कुरो त भइगयो। मलाई फोन पनि आएको थियो कोरियादेखि लिएर काठमाडौँदेखि लिएर दुबईसम्म, दुबईबाट सबैतिरबाट मलाई सोध्ने कुरा गर्नुहुन्थ्यो। अब यस्तो चाहिँ नहुनुपर्ने, नगरिदिनु पर्ने, अब जहाँसम्म कन्फर्म अब नभइकन यसरी अब उहाँलाई यस्तो रे तपाईँलाई त्यस्तो रे भन्न चाहिँ नहुने हो सामाजिक सञ्जाल अथवा मिडियामा। तर पनि अब भइसक्यो अब यो। तर पनि म भन्न चाहन्छु सबै हामीलाई चिन्ने साथीहरूदेखि लिएर गाउँ अब सबैतिरबाट यो अब तपाईँहरू ढुक्क हुनुहोस् कि हामीमा यो छैन, किनकि अब तपाईँहरूले अब शङ्का गर्ने ठाउँ छँदैछ, तर पनि तपाईँहरू ढुक्क हुनुहोस्, हामीमा त्यस्तो छैन भन्ने डाक्टरले हामीलाई सङ्केत गराउनु भयो। उहाँहरूले हामीलाई घर पठाइसक्नु भएको अवस्था हो।
ए भनेपछि तपाईँ के उसै क्वारेन्टाइनमा गएर बस्ने या तपाईँ चाहिँ सेल्फ क्वारेन्टाइन होम सेल्फ क्वारेन्टाइनमा चाहिँ बस्ने के छ तपाईँको?
जस मेरो बुझाइमा नेपाल सरकारको के छ भने विदेशबाट आएको भोलिबाट अथवा नेपालमा ल्यान्डिङ भइसकेपछि 15 दिन भनेको अब पहिला सेल्फ क्वारेन्टाइन भन्ने उहाँहरूले भन्नुभयो। अहिले चाहिँ फेरि सरकारले आफैले व्यवस्था गरिरहेको रहेछ। अब सुरक्षित ठाउँमा उनीहरूले पनि हामीलाई राख्ने व्यवस्था भइरहेको अवस्था र पहिले नभएको अवस्थामा म सेल्फ क्वारेन्टाइन चाहिँ अब आफ्नै घरमा आएर बसेको हो। त्यहाँबाट अझै मैले अब उहाँहरू डाक्टरहरूले मलाई सल्लाह दिएपछि अझै प्लस गरिदिनुहोस् 1-2 हप्ता भन्नुभएको छ।
तपाईँ आफूलाई यसै कोरोना भाइरस जो अहिले चाहिँ अब एक किसिमको हल्ला फैलिएको छ तपाईँको विषयमा चाहिँ यो फलानालाई चाहिँ दुर्गा कुलुङलाई चाहिँ कोरोना भाइरस लागेको छ भनेर जुन किसिमको चाहिँ एउटा सनसनीपूर्ण जो यहाँ चाहिँ हल्ला पिटाउने काम भइरहेको छ, यो उसो भए सरासर के गलत हो? यो होइन।
होइन, उहाँहरूले शङ्का गर्ने ठाउँ छ, तर अब उहाँहरूले कुन हिसाबले अब कन्फर्म नगरिकन त भन्न नसकिने हो मेरो विचारमा। अब उहाँहरूले अब सजगता अब अवेरनेस दिनु त उहाँहरूको अब कर्तव्य हो सबैको समाजमा। अब सबै
तपाईँ आफूमा कुनै त्यस्तो लक्षण केही देखा परेको छ त?
ममा त्यस्तो लक्षण भन्नाले मलाई हल्का रुगा चाहिँ लागेको अवस्था हो, तर पनि ममा सुधार छ। र म आएर यहाँ अब दुबईबाट आउँदाखेरि म अब काठमाडौँमा पनि म 2 दिन बसेँ, त्यहाँ पनि अब दाइहरू हुनुहुन्छ भन्नाले हाम्रै साथीहरू अब त्यहाँको अब त्यस्तो शङ्का गर्ने ठाउँ छैन। म यहाँको 15 दिन भयो र प्लस मेरो अब आफ्नै घरमा त्यस्तो अब अवस्था सिम्टमहरू कसैसँग अब देखेको नदेखेको अवस्थामा म अब निर्धक्क छु कि मसँग छैन भन्ने एउटा
हुन्छ हुन्छ, ल धन्यवाद। अर्कोजना साथीको परिचय पाउँ न।
हजुर, म रक्की कुलुङ राई।
हजुर
म पनि दुबईबाट आएको आज 18 दिन भइसक्यो।
हजुर।
उहाँले भन्नुभयो जस्तै सबै उहाँले भन्नुभयो, भनिसक्नुभयो। म पनि हजुर सर,
तपाईँको ठेगाना? तपाईँको ठेगाना?
मेरो महाकुलुङ गाउँपालिका वडा नम्बर 5 बुधेल।
वडा नम्बर 5।
हजुर,
तपाईँलाई कुनै त्यस्तो कि कोरोना भाइरसको जो लक्षण तपाईँले सुन्नु भएको छ, कुनै त्यस्तो तपाईँमा केही समस्या छ?
मसँग त्यस्तो अहिलेसम्म केही समस्या देखा परेको छैन। म 18 दिन भइसक्यो दुबईबाट यहाँ आइसक्यो, नेपाल आइपुगेको।
हजुर।
त्यस्तो केही समस्या अहिलेसम्म देखा परेको छैन।
कोही कसैले फोन गरेर तपाईँलाई चाहिँ एक किसिमको तनाव दिने, सामाजिक सञ्जालबाट कुनै तनाव दिने काम भएको छ?
म दुबईबाट यहाँ आएपछि काठमाडौँबाट यहाँ म आइपुगेँ 5 गते आइपुग्यो। घर आइपुगेपछि मैले अहिलेसम्म सामाजिक सञ्जाल युज गरेको छैन।
हजुर।
तर प्राय उहाँले भन्नुभयो जस्तै सामाजिक सञ्जाल मार्फतमा हाम्रो नाम आउनु भएको थियो।
नाम आएको थियो।
त्यही भएको कारणले हिजो अस्तिको दिनदेखि हाम्रो खोजी भएर गरिरहनु भएको थियो। हिजोको दिनमा एकदम म जब आएपछि कल एकदमै कल आउनु भएको, कल आएको थियो।
ए ल हुन्छ, उसो भए अब हामी फेरि भाषाबाट, यहाँको मातृभाषाबाट जानेछौँ।
चाहिँ अमी अर्निङ चाहिँ दुर्गामान राई कङ गुदेल वार्ड नम्बर 4 गुदेल गाउँपालिका वार्ड नम्बर 4 कङ चाहिँ मालङ दुबई गेला थोको भन्नाले 15 दिन छुवा चाहिँ 15 दिन जो तेल्पी चाहिँ अब ठिकै छ।
हजुर,
जनजागरण अथवा जनचेतना अब नेपाल कोभिड-19 अब कोरोना नेपाल मात्र नभएर विश्वभरि अब फैलिरहेको फैलिछु चाहिएको अब कलङ यकिम चाहिँ अब उनका भाइरस पिक्याकन अब अटोमेटिक अब तेलपी बने चुकमा अब थङकङ अब चिन्ला लत्ताको अब जब मिस विदेश लताइ खसङ टाइप हो अनि जो खलङ तेलपोस किम लचाइको एउटा स्वाभाविक हो र शङ्का मम ठाउँ एउटा स्वाभाविक हो।
विश्व। हजुर।
जति पनि तेलपी अब मिचा हल्लामा अब दुर्गा चाहिँ कङ चाहिँ अब कोरोना तुक चाहिँ थिए पिम अब हल्ला खोलपी अब गाउँ तेल पिका जम्मा अब सहर खोलपी फैलिछु चाहिँ फेसबुक मार्फत अथवा फेसबुक पे कोही अब साथी चाहिँ अब अपडेट मचिरहेछ कङ चाहिँ अब कोरोना लपना सुटुक चाहिँ पिम साथी चाहिँ हल्ला मचिरहेछ खसा अझ तेल गोपी प्लस बाहिर खोलपी अझ त्रास प्लस मेरो कङ छेप मिस खलङ अब चिन्ता पिर मचाइ खुङको लागि अब पिर चिन्ता भनौँ न के का एकदम ठिक तुयाका अब बुङ गाउँपालिका पाइपन अब स्वास्थ्य चौकी के का डाक्टर चेक मैका प्लस अब प्रशासन चाहिँ जम्म तुवाना अब के का खर्च चाहिँ के का सल्लाह पिका केही उसो लक्षण मान्तु पिकन अन्ना चाहिँ के का अब खिम खातेका खिम खातो चाहिँ खिम खाते खातोना अब केही समय अब फेरि खेलपी सुरक्षित साथ अब समाज खोलपका जिस अलिकति टाढिएरै तुमना जो सल्लाह पियो अब खिम खातो चाहिँ।
ए ल, खोर्दोको रक्कीजी आम्मे।
अनि रक्की कुलुङ कङ महाकुलुङ गाउँपालिका वडा नम्बर 5 कङ्सो दुबईको काम चम्पातङ्ग रोग ल तल जिना कङ्सो थम्तेन पा दवा दवाङ थम्पाना के थम्पाला चाहिँ मका थाम तम्पा गरी उसो मका मान्तु क्वारेन्टाइन बे तुम ल ची मका नेपाल सरकार खर खुङ्क सम्म मची तेलपी ताम थम पना स मका एक समय एक उस आनन्द तुम चम्पा तुत दखाइम पालो चाहिँ मका जस 15 दिन नेपाल ताम थम्पा 17 दिन हम पिका चाहिँ मका म जस विदेशलाई थप त दिया रोग त चिपिकन मेक्सा तेलम प म नक मेक्सा ल तल चेला तक्सनाक इपम का बेसरी फोन म चेक मेक्सा जम्म मका प्रशासन तले खल्लाङ मका डाक्टर ज खल्लाङ फोन नि पनाक ऐसे चाहिँ मका त बाइम पनाक कोरोना चेकअप जम्म मम्पा क्लियर मका मम्पा उस मान्तु लक्षण सब सब उस खोमा म कोरोना उस खलङ किम छु नमका पद्धति मका रन्यो
ए हजुर। ए ए आन्ची केना खोर्दोको उ इङ्कपि नेपाल सरकार आज लकडाउन मम निर्णय मम भन्दा लास्पिङ यङ्कपि तला ताची मुङ्क भन्दा दोष पियो।
कासका खुङ्गो भन्दा लास्पी जस्तै कासका थम बेला बिचाइ खतको उसो मान्तु ख लकडाउन उसो खुङ्गो तङ्गो सिस्टम उसो मान्छु मङतुवा।
ल उङ्कपि अब आन कोङ खोर्दोको अब सम्तुमा मिपचाप खोलोङ उइकेला आन कोङ चाहिँ लुम्तुमा मिपचाप अब तेलपोस चाङा आन कोङ मिउकेला आफन्त छर छिमेक दाजुभाइ चाङा अब उङ्कपि चाहिँ फलाना फलाना चाहिँ अथवा उइकेला विदेश लाम्पाताको पिकनाको उइकेल खचिपी चाहिँ भा कोरोना भाइरस हैन संक्रमण छुवाको मान्तुको पिकनाको एक किसिमको खचिपी चाहिँ सन्त्रास तो नागा उइकेल हेपा चाहिँ अब सम्तुमा मिसा सोङ पिकपो हेपा चाहिँ त्यस अनावश्यक उइकेल अब हल्ला फैले मम उद्देश्य आशा छुप अब खन्तङको पिक चाहिएको अवस्था पि आन्चा उइ आना उइ पिके खर्दक।
खुङ्क बिच पिकेल उङ्क प्राय उङ्क चाहिँ मका उतङलाई पिकेल प्राय 10 पिथोक कास काइनिन केस कास कान मका चैत 1 गते तामथम पाइसिन मका 18 दिन छुचिका खपकाना अंक मोल मोल थोप्चा चाहिँ खहे हारे इनुको दलिका बेल्जियम दिस ओरस म दल युरोप को दलिका थोप्पा खहे पिलत तल चिनाक कास कास अंक सब विदेश ला थोंगा क पिकना के कास कास हयाम शंका मस कना एकदम शंका मम पनिङ विदेश ला थोंगा क पिकना के कोरोना हयाम मे मम पा खपकाना के मका उनका भी बाइम पाना के मका चेक पूरा ऐसे चाहिँ मका पूरा प्रमाण मका साची मका ऐसे छवा द प्रशासन कलेजी खोलङ मका डक्टर जगा तु मान्तु चेक छुवा खातना के उस मान्तु खदक मका खिम पचाइ मका जिस 1-2 दिन मका तोवा चिदियो खन्द दी मात्र पिका उस लक्षण समान्तु खदक मका हन्ना खोलङ किन छु नो खदक चिप उस मान्तु मका।
ल ल हस् ओके।